नमस्कार, ग्रिन लाइमिङ नेपालको अर्को एपिसोडमा म welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी, स्वागत छ तपाईँहरूलाई।
र हामी अर्को बुम्बास्टिक एपिसोडको लागि रेडी हो नि त?
Let's do this!
If you are brand new to the channel, हाम्रो च्यानलमा तपाईँहरूले सेल्फ इम्प्रुभमेन्ट र सेल्फ अवेरनेस सम्बन्धी अनेक भिडियोहरू पाउन सक्नुहुनेछ।
र यो जर्नीमा हामीलाई साथ दिन चाहनुहुन्छ भने make sure to hit that subscribe button and also comment गर्न नबिर्सिनु होला, लाइक पनि गर्नु होला अनि share it with your friends and families as well.
Every single day हामी हाम्रो लाइफमा कि अगाडि बढ्दै हुन्छौँ कि जहाँको त्यहीँ अड्किरहेको हुन्छौँ, ओर if not झन् पछाडि पनि सरिरहेको हुनसक्छ।
कि अगाडि कि स्ट्याग्नेन्ट कि अझै अझै ब्याकवर्ड्स।
अझै ब्याकवर्ड्स गइरहेको हुन्छ नि।
अनि अब प्रोग्रेस भन्ने कुरा यतिकै ऱ्यान्डम हुने कुरा होइन नि त। It's something because you made an effort for it.
त्यसैले हामीले आजको एपिसोडमा पाँचवटा यस्तो कुराहरूको बारेमा चर्चा गर्न जाँदैछौँ जुनमा हामीले विचार पुर्याउन अत्यन्त जरुरी छ।
भिडियो अन्तिमसम्म हेर्नु होला।
यो पाँचवटा कुराहरू भनेको चाहिँ अब प्रब्लम पऱ्यो, अरे अब म गर्छु, अरे कहिलेकाहीँ गर्छु भनेर हुने टाइपको कुरा चाहिँ होइन। यो कुराको बारेमा चाहिँ हामीले लाइक एभ्री डे विचार पुर्याउनु पर्ने कुराहरू अरे के।
Must do every day these five things.
Must do every day if you want to get better, if you want to have the best version of yourself हुन्छ नि। अब त्यो अब गोल त त्यही त हो नि, होइन?
हाम्रो च्यानलको गोलै त्यही भयो।
आफूलाई अब अल the time च्यालेन्जमा राखिराख्ने। र पहिलो कुरा भनेको चाहिँ हाम्रो माइन्डसेट, जुनमा हामीले पहिला पनि कुरा गरिसक्यौँ।
माइन्डसेट राम्रो हुनै पर्यो।
कुन माइन्डसेटमा चाहिँ हामी हिँडिरहेको छ, अब फिक्स्ड माइन्डसेटमा छौँ कि ग्रोथ माइन्डसेटमा छौँ कि कसरी कुराहरू विचार गरिरहेको छ, होइन?
आफ्नो माइन्डसेट चाहिँ चेकमा राख्नु पर्यो।
Focus on your growth, learning, त्यो भइराख्यो भने अब न्युरोप्लास्टिसिटी पनि भइराख्ने भयो हाम्रो ब्रेनमा।
कस्तो इम्पोर्टेन्ट कुरा अनि कस्तो खतरा कुरा हो नि त यो त।
त्यही त।
सो अब आफ्नो थट्सहरूले अब आफ्नो न्युरोप्लास्टिसिटीमा आफ्नो एक्सपिरियन्स, नराम्रो एक्सपिरियन्स थ्रु धेरै जाने, त्यसमा आफ्नो अन्डरस्ट्यान्डिङ नराम्रो ओ नराम्रो नभनौँ, लाइक let's चाहिँ नेगेटिभ हुँदै गयो भने त्यही ब्रेनले लर्न गर्छ अनि that what becomes your identity, होइन? अब ब्रेनले सोच्दै जाने भयो नि त। अनि यहाँ फर इक्जाम्पल let's चाहिँ अब टास्कहरूमा जस्तै अब मान्छेहरू प्रोक्रास्टिनेसनको हाम्रो कुरा भएको थियो नि त। अनि मैले रिसेन्टली यो एउटा पोडकास्ट सुन्दै थिएँ होइन, अनि त्यसमा चाहिँ कन्फिडेन्सको बारेमा कुराहरू भइरहेको थियो। अनि त्यसपछि कन्फिडेन्सको अब बिल्ड हुनलाई पनि के गर्ने त, मैले कसरी सुरु गर्ने त भन्दाखेरि पनि एक्सनबाटै सुरु हुने कुरा भयो नि त। अब एक्सनबाट सबै कुरा सुरु हुने भयो। अनि किन भन्दाखेरि इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ एक्सनले सबै रिवार्डहरू त हुन्छ नै, तर ब्रेनको न्युरोप्लास्टिसिटी पनि बढ्दै जान्छ नि त।
बढ्दै जाने भयो त, अभियसली ब्रेन हेल्दी हुने भयो होइन। तर न्युरोप्लास्टिसिटी अब कस्तो कुराको भन्ने कुरा हो, राम्रो कुराको गर्न सक्ने भयो।
गर्ने कि नगर्ने, नेगेटिभ पनि हुन सक्यो, पोजिटिभ पनि।
अब ग्रोथ माइन्डसेट लिएर हिँडेको छ भने न्युरोप्लास्टिसिटी राम्रो कुराहरूको हुने भयो, त्यो कुरामा फोकस हुने भयो। तर if you're like हुन्छ नि अब त्यो कुरा अवेरनेसै छैन भने अब त्यो चिज अलिकति गाह्रो हुन्छ होइन। अब I think अब कति मान्छेहरूलाई त अब हामीले भिडियोमा यस्तो कुरा गरेर हुन्छ त, अब यो कुराहरू पनि अब के कुरा गरे होला भने जस्तो पनि हुन्छ होला जस्तो लाग्छ क्या मान्छेहरूलाई चाहिँ if they listen to us होइन।
अब त्यस्तो
किनकि मान्छेहरूले त्यसरी सोचेकै हुँदैन क्या दाइ, त्यो just like everybody is just living होइन।
living
अब काम गर, आऊ खाऊ होइन, रियालिटी त्यही त हो नि हुन्छ नि। अब एभ्रिबडी वान्ट्स के वान्ट्स भन्दाखेरि अब टिभीमा यसरी हाहु रमाइलो हुन्छ नि कुरा सोचिरहन्छ नि। There are very less people, few people who are actually towards हुन्छ नि learning भनेर जस्तो लाग्छ।
actually sitting down and thinking.
हामीलाई मोटिभेसन लिन इजी भयो, सजिलो भयो हुन्छ नि। अब if people are हुन्छ नि टुवर्ड्स अब एसपिरेसन्स हुन्छ नि, पोजिटिभ एसपिरेसन, म केही कुरा सिक्छु भन्ने मान्छेहरूलाई मात्रै हाम्रो च्यानल मनपर्ने हो नि त।
नत्र चाहिँ के बोले होला यिनीहरूले ए भने जस्तो भइहाल्छ।
नत्र त के बोले होला त भन्छ नि त मान्छेहरूले, भइहाल्छ नि त।
यस्तो हाम्रो इन्टेन्सन हो कि हामीले सिकिरहेछ अहिले प्र्याक्टिकली आफ्नो लाइफमा day to day every day, त्यही एक्सपिरियन्स सेयर गर्नु खोजेको हो नि त। त्यस्तो जान्ने भएर सबैलाई सिकाउनु खोजेको पनि होइन। What we are learning अनि how we are benefiting from it daily लाइफमा, अनि त्यही नै सेयर गर्ने अब हाम्रो इन्टेन्सन हो खासमा त।
जसले चाहिँ consciously I want to be aware, म केही कुरा माइन्डफुल्ली गर्छु, केही कुरा म राम्रो गर्छु होइन भन्ने टाइपको विचार भएको मान्छेहरूसँग मात्रै हाम्रो रेजोनेट भइरहन्छ नि त कुराहरू, किनकि it's quite serious talks होइन। अब सेल्फ इम्प्रुभमेन्ट भन्ने मान्छेहरूलाई अब हतपत पच्दैन नि त कुराहरू, जे म छु म ठिक छु भन्ने कुरा टाइपको कतिको मान्छेको एटिट्युड हुन्छ नि, यो चिजहरू कुरा चित्त बुझ्दैन पनि होला। सो भन्नु खोजेको त्यही भएर हामी एउटा फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा गइसकेपछि चाहिँ इलास्टिसिटीलाई पनि राम्रो हुने भयो, होइन? त्यसपछि अर्को महत्त्वपूर्ण कुरा जुन गर्नै पर्ने भनेको चाहिँ work on your body.
Physical fitness.
So अब दिनमा 20 मिनट्स चाहिँ एक्सर्साइज गर्नै रे, गर्नै पर्छ। किनकि अब मान्छेले के भन्छ ठान्छ भनेदेखि चाहिँ अब एक्सर्साइज गरिसकेपछि like just for muscle, for the pump, होइन? तर मेन अब फिजिकल एक्टिभिटी गरेको फाइदा केही न केही गरेको, लाइक हुन्छ नि, could be boxing, जे गरे पनि हुने त हाम्रो what people don't understand is त्यो फिजिकल एक्टिभिटीले ब्रेनलाई कति राम्रो भइरहेछ भनेर।
त्यही भएर दामी भइरहेछ, ब्रेनलाई धेरै हेल्प भइरहेछ।
So how it affects dopamine exercise गरेर।
तपाईँको कन्फिडेन्सको लागि कति राम्रो कुरा हो।
हामीले डोपामिनको बारेमा पनि पहिला कुरा गरिसक्यौँ।
तपाईँ हेर्न सक्नुहुन्छ।
So how important it is. So basically अब डोपामिनको बारेमा कुरा गर्ने हो भने चाहिँ लाइक फिजिकल एक्टिभिटीले चाहिँ जस्ट अब मेरो कन्टेक्समा जस्ट वेट ट्रेनिङ होइन गर्दाखेरि मात्रै लाइक त्यो जुन डोपामिनको स्पाइक हुन्छ, अब त्यो स्पाइक हुँदैन, बिस्तारै ग्रेजुअली बढ्ने भयो। So comes back to base line राम्रोसँग बिस्तारै। सो त्यही भएर लाइफमा धेरै यताउता इरिटेसन यताउता दिनभरि केही पनि अलिकति रिल्याक्स हुन्छ बडी, माइन्ड पनि, फिजिकली पनि अलिक थके लाग्छ, रिल्याक्स गर्नु जस्तो पनि हुन्छ दिमाग पनि, होइन?
रेगुलेटेड।
प्लस अब केही गर्छु भन्ने मान्छेहरू छ भने पनि लाइक बिहान उठेर ड्याङ ड्याङ एक्सर्साइज गऱ्यो भने चाहिँ होइन, लाइक it feels क्या हुन्छ नि लाइक होइन, सही सुरुवात भएको हो भन्ने चाहिँ हुन्छ कि।
हो नि, त्यो दिनको सही सुरुवात भयो हो नि।
जस्तो आज म बिहान 5 बजी उठेँ होइन, टक्क लाएर एक्सर्साइज गरेँ, ट्रेनिङ गरेँ, टक्क लाएर अझै दुईजना सुतिरहेछ होइन, क्या आनन्द भयो क्या।
एक्ज्याक्टली।
म दिउँसो सुतेँ होइन, लाइक रिल्याक्स गरेँ म आनन्दले, पावर न्याप लिएँ, एक घन्टा सुतेँ होइन, लाइक आनन्द गरेँ, चिल डे भयो क्या आज, So good.
तिम्रो त बिदा भन्दा आज होइन? दामी नि।
So basically भन्नु खोजेको अब एक्सर्साइज चाहिँ के न के गरौँ, अब physical activity is very good होइन। अब फिजिकल एक्टिभिटी के न के गऱ्यो भने चाहिँ ब्रेनको लागि पनि राम्रो हुने भयो, प्लस फिजिकली बोन्सहरू सबैलाई राम्रो हुने भयो, बुढेसकालसँग राम्रो हुने भयो। अब काइन्ड अफ बात छ नि होइन, लाइक अब कस्तो खालको एक्सर्साइजहरू गऱ्यो भने कस्तो कस्तो खालको फाइदाहरू हुन्छ भन्ने कुरा अनेक चिज हुन्छ।
लिटरली धेरै बात छ अरे। हो।
ताइची गऱ्यो भने खतरा आफ्नै हुने भयो होइन, केही न केही चाहिँ गर्नु पऱ्यो बेसिकली, जे भए पनि गर्नु पऱ्यो, दौडिनु मात्रै जानु पऱ्यो, अब केही गर्नु सक्दैन भने वक भए नि गर्नु पऱ्यो भन्ने कुरा 20 मिनट्स।
जे भए पनि गर्नु पर्यो, धेरै नै होइन, 20 मिनट्स।
सो थर्ड कुरा मोस्ट इम्पोर्टेन्ट भनेको work on your focus,
like कस्तो कन्सन्ट्रेसन टाइपको।
concentration type. Like केही कुरामा कन्सन्ट्रेसन गर्न सक्यो भने पनि अहिलेको जमानामा that is super power.
दामी होइन?
किनकि लाइक अहिलेको वर्ल्ड अब त्यस्तै डिस्ट्र्याक्टेड छ नि त
Exactly, all the time.
होइन। जस्तो हामीले कुरा जता चाहिँ अब सर्ट्सहरू, सर्ट फिड्सहरू लाइक अब कति लाइक न्युरोलोजिकली पनि इफेक्ट परिरहेको हुन्छ,
हल्का हल्का इन्फर्मेसन ओभरलोडै भइरहेछ ब्रेनलाई।
ओभरलोड भइरहेछ नि। So some kind of meditation, अब ब्लक आउट टाइम राखेर हुन्छ नि, at least 20 minutes or 10 minutes होइन, फोन साइड लगाइदिएर अफ गरिदिएर होइन, जस्ट मेडिटेसन, माइन्डफुलनेस अलिकति प्र्याक्टिस गर्ने, ट्राई गर्ने फोकस गर्नलाई होइन। त्यो एक्सर्साइज गऱ्यो भने पनि एकदम हामीलाई फाइदा हुने भयो, राम्रो हुने भयो, ब्रेनको लागि एकदम राम्रो एक्सर्साइज भयो।
एउटा हेल्पफुल टिप, फोनसँग अलिकति कनेक्सन टाढा राख्नु मन छ भने चाहिँ राति सुत्ने बेलामा चाहिँ फोन अर्को रुममा, आफू सुतेको रुममा होइन, अर्को रुममा चार्ज गरेर छोडिदिने।
छोडिदिने।
त्यो ट्राई गर्नु, रमाइलो हुन्छ।
गेट वाच गाइज, अब एप्पलको बुक गरेर त होइन होइन, or any kind of like smart watch हुन्छ नि, चाहिँ फोन जहाँ पनि भयो आफ्नै नाडीमा टु बजिहाल्छ होइन, you don't need phone. अनि यस्तो केही मेसेजेस आयो भने पनि हेर्नु मिलिहाल्छ होइन, अनि फोन चाहिएन नि त।
बिहान उठ्ने बित्तिकै
अनि अर्को दामी आइडिया दाइ, यो कुरा सेयर गर्नैपर्छ होइन। के भन्छ, अब जस्तो यत्तिकै बिहान त्यही के हेरिरहेको थिएन, एउटा केटाले सेयर गरेको होइन, अब I don't know मैले सेभ गरेको थिएँ कि जस्तो त लागेको थियो, इफ त्यो रहेछ भने म हालिदिन्छु होइन त्यहाँनिर साइडमा। सो त्यो केटाले चाहिँ के भनेछ भनेदेखि चाहिँ त्यसले फोन चाहिँ ग्रे स्केलमा राख्दो अरे कि,
त्यो भनेको चाहिँ
लाइक हाम्रो कलर फोन छ नि त, फोनको त्यो सेटिङ्समा गएर फोनै ग्रे स्केलमा सबै एभ्रिथिङ ब्ल्याक एन्ड व्हाइट क्या। उसले फेसबुक पनि ब्लू देखेन, सबै ग्रे देख्यो अनि व्हाइट मात्रै देख्यो क्या। So there is no colour, उसलाई केही पनि थाहा छैन के कलर भनेर, सबै ब्ल्याक एन्ड व्हाइट देखिरहेको छ। त्यो भएपछि मात्रै उसले त्यति गरेर मात्रै उसको 50% स्क्रिन टाइम घटाएर क्या होइन। लाइक उसले दिनमा अब 4 घन्टा फोन चलाउँथ्यो भने त्यो ग्रे स्केलमा राखिसकेपछि, अल सेटिङ्सलाई ग्रे स्केलमा राखिदिइसकेपछि 2 घन्टा मात्रै चलाएको अरे। अब होइन उसको प्र्याक्टिकल एक्सपिरियन्स थियो। त्यसपछि अर्को त्यो त भइहाल्यो, त्यसलाई उसलाई त्यो मान्छेलाई चाहिँ त्यसपछि हाम्रो यो रियल वर्ल्ड रियल कलर हुन्छ, जस्तो रुखहरू, माउन्टेनहरू, क्लाउड्सहरू सबै त्यस्तो त्यस्तो चिजहरू एकदम भाइब्रेन्ट, अझै राम्रो, वा कस्तो राम्रो कलर भने जस्तो कलर झन् एप्रिसिएसन भएर क्या, फोन
त्यो ब्रेनै रिवायर भयो क्या हल्का।
रिभाइभ भयो क्या।
सही।
जुन कुरा अब फोनले गर्दाखेरि चाहिँ त्यो वर्ड नोटिसै गरेको थिएन होइन, त्यो चिजहरू नोटिस भइरहेछ।
खालि घप्ट्या घप्टै हो नि।
अब घोप्टेरो पनि ब्ल्याक एन्ड व्हाइटै देख्यो, कलर देखेन। त्यसो चाहिँ अब कलर कहाँ छ त भन्दाखेरि त बाहिर छ नि त, नेचरमा छ नि त, सबै चिज क्या एकदम राम्रो देखाएर क्या।
नेचरमा छ नि त। Finally out of the box.
So I think that would help as well हुन्छ नि, किनकि मेन अब हाम्रो सबैभन्दा ठुलो किलर भनेको स्क्रिन टाइम हो नि त। We all are like on the phone all the fucking time होइन, आफू पनि त्यस्तै हो।
All the time.
सो लाइक अचम्म लाग्छ क्या, टोइलेट गएर बस्ने बित्तिकै फोन हातमा हुन्छ भने।
हो नि।
अनि it's like automatic क्या, अटोमेटिक।
टोइलेट जान हतार भएर हुन्छ, फोन कहाँ छ भनेर खोजिरहेको हुन्छ क्या।
अनि
हो नि, हामी त।
So work on your focus सकेसम्म। चौथो नम्बरमा भनेको वर्क अन your purpose.
आफ्नो लाइफको पर्पस।
आफ्नो लाइफको पर्पस के हो त? What is the reason, what is the vision र what is the mission and why are you doing हुन्छ नि, जे जे गरिरहेछ यो सबै के को लागि गरिरहेछ, कसको लागि गरिरहेछ र किन गरिरहेछ होइन, किन गरिरहेछ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो, the why. So you have to have that conversation with yourself के अब किन गरिरहेछ, you have to remind yourself हुन्छ नि। कहिले काहीँ अब यत्तिकै बिर्सिन्छ, काम गयो गऱ्यो गयो बस्यो गयो बस्यो होइन, यतिकै भइरहेको छ, मोनोटोनस भइरहेको छ, दिक्क लागिरहेको छ होइन, लाइक एभ्रिथिङ फिल्स लो नि त, लाइक ब्याट्री डाउन भए जस्तो भइरहेको हुन्छ नि त।
हो नि।
अनि so if you think about like हुन्छ नि, किन गरिरहेछ त, कसको लागि गरिरहेछौ भन्यो भने आफ्नो पर्पस एउटा भयो भने होइन,
आफ्नो पर्पस, It helps you keep going होइन। मलाई चाहिँ त्यस्तो फिल हुन्छ पर्पसले चाहिँ।
It helps keep create that discipline around yourself होइन। अब आफ्नो के के गर्नुपर्ने, के गर्नेमा प्रायोरिटिजलाई के केलाई राख्ने, बाउन्ड्रिज होइन, कोसँग टाइम स्पेन्ड गर्ने, कोसँग टाइम स्पेन्ड नगर्ने, मेरो भएको टाइम अब लाइक हाम्रो लाइफ त्यही त हो नि त होइन।
प्रायोरिटिज,
I think सबैको लाइफ त्यस्तै हो। अस्ट्रेलियामा बस्नेहरू we can relate like every fucking पेरेन्ट्सहरू झन् अहिले त झन् होइन, अब सबैजनाको लाइफ त्यस्तै त हो नि, काम जानु परिहाल्यो, मोर्गेज दिन्छ होइन, बच्चा, त्यो सबै चिजमा बिर्सिन्छ नि त। अनि एउटा काइन्ड अफ मोनोटोनस लाइफ बिताइसकेको हुन्छ नि त, there is no vision, goal के को लागि गरिरह भन्ने कुरै थाहा छैन क्या, काम गएको छ आएको छ, पैसा कमाएको छ, पैसा तिरेछ होइन।
तिमीले अघि भन्दै थियो नि, लाइक मान्छेले कहिले पनि बसेर what am I doing, why am I doing this, म के हो भनेर केही कुरालाई क्वेसनै गर्दैन नि त। लाइक अवेरनेसको बारेमा बालै छैन क्या मान्छेलाई खासमा हुन्छ नि। कति मान्छेहरू हुन्छ, सबै त्यस्तो भन्नु खोजेको त होइन, तर हुन चाहिँ पर्यो हुन्छ नि। हामीले जाने, हामीले सिकेको, आफ्ना लाइफमा सिकेको कुरा चाहिँ अवेर भएको चाहिँ फाइदा हो।
फाइदा जस अब भन्न खोजेको अब पर्पस अब एउटा बनायो भने होइन, लाइफलाई अब एउटा अलिकति गोल ओरिएन्टेड लाइफ बनायो भने दामी हुने भयो नि त, आउटकमहरू दामी हुने भयो, राम्रो आउने भयो। सो
नेपालीमा भन्थ्यो लक्ष्य बिनाको मान्छे बाँदर सरी हुन्छ कि के भन्थ्यो नि।
त्यस्तै त्यस्तै हो। त्यही त एउटा लक्ष्य होइन, हो नि। त्यो त लक्ष्य भन्दा पनि लक्ष्य भनेको त एम्बिसन भयो नि फेरि।
त्यस्तै खालको।
लक्ष्य भनेको त एम्बिसन भयो। सो पर्पस भनेको चाहिँ अब वाइ होइन,
त्यो चाहिँ अझै डिप भयो पर्पस भनेको चाहिँ।
तपाईँको एम्बिसन छ जस्तो हुन्छ नि, कुनै लक्ष्य छ, किन छ त भन्ने चाहिँ पर्पसले गर्दाखेरि छ।
त्यो एम्बिसनहरू पनि त्यो पर्पसको लागि हुनसक्छ नि त होइन। पैसा खतरा कमाउने एम्बिसन हुनसक्छ, तर अब पर्पस चाहिँ किन भन्दा so that I can help the whole humanity हुन्छ नि।
त्यही त। र नम्बर 5मा छ स्लिप। मैले चाहिँ स्लिप भनेको के सोच्थेँ भन्दा होइन, जस्ट अब रेस्ट गर्ने हो। मान्छे हुन्छ नि त सुत्नै नखोज्ने हुन्छ। म पनि पहिला त्यस्तै थिएँ कि like I did not want to sleep, अनि बिहान I did not want to wake up.
खतरा कम्बो।
त्यही त हो नि होइन। राति सुतेपछि अफकोर्स बिहान उठ्नै सक्दैन नि त, अनि बिहान उठ्नै मन नलाग्ने, उठ्नै नसक्ने होइन। 7 बजे उठ्नु पऱ्यो भने my God भन्ने जस्तो हुन्थ्यो क्या पहिला। कहिले काहीँ अब एयरपोर्ट पुऱ्याउन कसैलाई जानु पऱ्यो कि पऱ्यो, बिहान जानु पऱ्यो, लिन जानु पऱ्यो भने नि च्याउ लगाउने क्या, बिहान उठ्नु पऱ्यो यार भन्ने जस्तो हुन्थ्यो क्या। तर स्लोली बडी पनि ट्रान्जिसन हुँदै गयो क्या, कुराहरू सिक्दै पनि गयो, it was good भनेर पनि हुँदै गयो होइन। प्लस काम पनि बिहान बिहानको काम हुँदै हुँदै गयो, इभेन्चुली अनि बिहान उठ्ने नै भयो।
बानी नै त्यही भयो।
सो अहिले waking up 5 AM is not as bad as it was होइन, तर पनि like you don't have that discipline के त्यहाँनिर हुन्छ नि। मैले चाहिँ आजै उठेँ होइन, अब कामको बेलामा चाहिँ उठ्नु मन लाग्दैन क्या।
गाह्रो नि।
अब कामको बेलामा बिहान जिम गर्नु पऱ्यो भने 4 बजे उठ्नु पऱ्यो झन्, किनकि बिहान 6 बजे त काम स्टार्ट हो मेरो होइन। कामको बेलामा त भ्याउँदैन, त्यही भएर डेज अफमा चाहिँ एटलिस्ट बिहान उठ्ने भनेको। अब स्याटरडे फ्राइडे यहाँ लेट भएपछि अब स्याटरडे बिहान उठ्ने कुरा भएन, तर सन्डे त बिहान उठ्न सक्छ नि त। फेरि बिहान सन्डेदेखि 5 बजे उठ्यो भने अनि थ्रु आउट the week फेरि 5 बजे 5 बजे उठ्यो, काम पनि गइहाल्यो होइन। मैले चाहिँ त्यस्तो सोच्थेँ, तर स्लिप भनेको चाहिँ खास आरामको लागि मात्रै होइन रहेछ। तपाईँ कस्तो अगाडि गएको क्या, अलिक पछाडि तपाईँ त फर्केरै यहाँ हेरिरहेको छ मलाई।
हो, त्यो अब भिडियो सकिने बेलामा।
के हुँदैन। तर अब स्लिप भनेको चाहिँ हाम्रो बडीले फुल रिबिल्डको लागि युज गर्ने भयो। थ्रु आउट the day जति पनि टक्सिन्सहरू क्रिएट भएको हुन्छ बडीमा, रिमुभ गर्ने भयो, होइन? So there are all different kinds of sleeps, होइन? REM sleep, core sleep, deep sleep, होइन? अनि we'll talk about it in the future, होइन?
अनेक
एनिवेज, तर अब सबै अब हाम्रो हर्मोनहरू रिसेट हुने भयो स्लिपको बेलामा, होइन? But that's why it's important. Just सुत्नलाई भनेको लाइक राति भयो भने सुत्नुपर्छ भने जस्तो मात्रै सोच्ने होइन कि लाइक it's for you, होइन? कस्तोसम्म भनेदेखि तपाईँले राति नसुतेर जति पनि एनर्जी अहिले खर्च गरेँ, आज खर्च गरेँ, it's just borrowed energy from tomorrow के।
खतरा ल, त्यसमा मनन गर्नु पऱ्यो नि।
सो टाइममा सुत्नु पऱ्यो क्या। My ड्याडीको पनि त्यस्तै हो नि। राति सुत्नै गाह्रो हुने के, राति सुत्नै नसक्ने कति अब अनि बिहान उठ्न गाह्रो हुने भयो, होइन, जहिले पनि।
नसुत्ने टाइममा।
तर अब अहिले धेरै सुधार आइसक्यो। पहिला पहिला ड्याडी पनि त्यस्तै, म त्यस्तै थिएँ, होइन? म नि अब कस्तो ट्रेनिङ गर्दा गर्दा बल्ल बल्ल उठेँ भने त उठ्न सक्ने भयो भने त, नत्र त कहाँ। अब त झन् अब छोरा भएपछि अलार्म क्लकै भइहाल्यो, झन् छु डेज अफमा पनि बिहान उठ्न पाउँदैन खास, के अरे, धेरै बेरसम्म सुत्न पाउँदैन, होइन?
ढिलोसम्म सुत्ने भने त छँदै छैन नि लाइफमा।
बेसिकली भन्नु खोजेको स्लिपलाई अब प्रायोरिटाइज गर्नुपर्छ, किनकि one night of bad sleep, होइन, अब होर्मोन्सहरू अप डाउन हुने, यताउता फिजिकली मेन्टली फटिग हुने सबै चिज, होइन?
बेसिकली ध्वस्तै भयो मान्छे स्लिप भएन भने।
जस्तो हुन्छ। So sleep is very important. So basically भनेको भन्न खोजेको चाहिँ अब हामीले यो पाँचवटा चिज गऱ्यो भने चाहिँ हामीलाई के फाइदा हुने भयो त भन्ने कुरा भयो नि त, होइन? So basically our brain is like a garden, होइन? एउटा गार्डनलाई सोचौँ आफ्नो दिमाग, होइन? So our brain is like a garden. त्यसमा अब के उमार्ने त भन्ने कुरा भयो। If you want vegetables, जसले चाहिँ अब हामीलाई हुन्छ नि फाइदा हुन्छ, लाइक टोमाटो अचार खानु पायो टक्क, होइन? लाइक साग खानु पायो, लाइक पोटेटो what ever, होइन? एउटा केही भेजिटेबल रोप्ने कि जस्ट विड उमार्ने, त्यो घाँसपात झारपात उमारेर राख्ने भन्ने कुरा भयो नि त। त्यसरी हेऱ्यो भने नि अलिकति मेबी लाइक अलिकति सिफ्ट आउँछ होला, होइन? लाइक what you want, होइन? अब केही कुरा नसिकेर, केही कुरा एउटा ग्रोथ माइन्डसेटले नहेरेर, विचार नपुऱ्याइकनै जिन्दगी बिताउने कि झारपात मात्रै
ब्यारनै मात्र राख्नु पनि भएन नि त फेरि।
झारपात मात्रै उमारेर, होइन, राख्ने कि you want a like good garden, होइन? लाइक भेजिटेबल फ्लावर्सहरू भएको एउटा राम्रो दिमाग चाहिन्छ भन्ने कुरा हो। So recognize your thoughts daily, all the day learn गर्न रेडी हुनुपर्छ सिक्नलाई, मान्छेको कुराहरू सुन्ने, बुझ्ने एन्ड टेक एक्सन।
एक्सन लिने एकदम आवश्यक।
एक्सन लिने, कुरा मात्रै गरेर सोचेर मात्रै नबसौँ। So whatever you can do, just maybe just write it down. हामीले जहिले पनि त्यही भन्ने होइन, जस्ट राइट it down. लेख्यो मात्रै भने पनि त्यो एउटा कुनै प्रब्लमको सल्युसनतिर ब्रेन आफै जान थाल्छ। You will start creating, revisiting. अब लेख्ने होइन, पढ्ने, एभ्रिडे पढ्ने, रिभिजिट गरिराख्ने, अनि त्यसपछि दिमागले पनि सोच्न थाल्छ त्यसको बारेमा, अनि प्रब्लम सल्भ गर्नुतिर धेरै फोकस गर्ने।
मलाई अब त्यो ब्रेन चाहिँ काइन्ड अफ गार्डन भन्ने त्यो पिक्चराइजेसन कस्तो मन पऱ्यो क्या, किनभने you shouldn't be, तिमीले सुरुमै भनेको थियो नि, हामी लाइफमा चाहिँ एउटै ठाउँमा छ कि अगाडि गइरहेछ कि पछाडि आइरहेछ। ब्रेन पनि अब जस्तै यदि गार्डन हो भने, त्यो एउटा ल्यान्ड हो भने त्यो ब्यारन राखिरहेछ कि खतरा राम्रो एउटा होइन फुल कि फल दिने कुराहरू हामीले फलाइरहेछ कि काँडा सिउडी उमारिरहेछ। त्यो एनालोजीहरू दामी के होइन, सोच्नु पऱ्यो नि त।
त्यही त, त्यसरी सोच्यो भने माइन्डसेटमा पनि सिफ्ट आउँछ नि त।
किनभने एनी टाइम हामीले अब जस्तै सेल्फ डाउटहरू गरिरहेको भयो, हाम्रो इन्सिक्योरिटिजहरूको कारणले होस्, हाम्रो फियर अफ जजमेन्टको कारणले होस्, प्रोक्रास्टिनेसनको कारणले होस्, हामी आफूलाई सेल्फ डाउट गरेर जब हामी एक्सन लिँदैन नि, त्यसपछि हाम्रो ब्रेनले नै हाम्रो आइडेन्टिटी कसरी लिन्छ भने, ए यो मान्छे चाहिँ एक्सन नलिने खालको मान्छे हो, यो चाहिँ जहिले पनि प्रोक्रास्टिनेटै गरिरहने, यसको गो टु यसलाई सजिलो हुने चाहिँ यो हो भनेर ब्रेनले त सजिलो हुने कुरा पक्रिने भयो नि त।
प्रोक्रास्टिनेसनले गर्दा।
So that's who you become,
त्यही न्युरल पाथवेजहरू जाने भयो, होइन? अनि आइडेन्टिटी नै त्यही हो।
आइडेन्टिटी नै त्यही हुने भयो। एक्ज्याक्टली,
सो त्यही भएर हामी हाम्रो कम्फर्ट जोनबाट अलिकति निस्किन ट्राई गर्नुपर्छ।
निस्किनुपर्छ।
सो लाइक अनि I have started also दाइ, होइन, कोल्ड सावर्स के। टाउको चाहिँ लिन सक्दैन, टाउको चाहिँ मनतातो पानीले नुहाएँ, होइन, जिउ चाहिँ चिसो पानीले नुहाउने कि, किनकि यो त समर पनि सुरु भइसक्यो। सो अनि बिस्तारै टक्राएर कोल्ड थेरापी होइन, क्रायो चेम्बरहरूमा नि गएर यसो हल्का गरिदिउँ त भनेर सोचिरहेको छु। सो लाइक काइन्ड अफ डकुमेन्ट गर्ने क्या त्यस्तो कुराहरू पनि दामी हुन्छ जस्तो लागेको छ कि मलाई। सो अब यो दसैँपछि चाहिँ म एकचोटि प्रपर बडी फ्याट पनि त्यहाँ गएर गरेर स्क्यान गरेर कति छ मेरो बडी फ्याट सबै हेर्नु पऱ्यो।
अन्डरस्ट्यान्ड।
दसैँपछि झट्ट लाएर एउटा राम्रो डायट गरेर, होइन, बडी ट्रान्सफर्मेसन भिडियो नै हाल्ने सोचिरहेको क्या, because sometimes motivation सेमले गर्दाखेरि नै आउँछ कि दाइ। मैले चाहिँ त्यो सोचिरहेको क्या। मैले अब लाइक हुन्छ नि, गर्छु गर्छु भनेर यो चिज गरिरहेको छैन नि त, because I know I can do it, but I'm not putting that much of effort क्या। मैले त्यो दुब्लाउनको लागि, फ्याट लसको लागि हुन्छ नि, किनकि मैले जे पाइ त्यही खाइदिइरहेको हुन्छु, मैले डायट गरिरहेको हुन्छु क्या। मैले ट्रेनिङ एकदम दामी गरेर हुन्छु, तर मैले डाइटिङ मेरो एकदम पोर छ क्या। सो because अब एक्सर्साइजमा पनि त्यस्तै हुन्छ नि त, 80-20 रुल भयो होइन।
रुल हुने भइहाल्यो।
सो 20% एक्सर्साइज हो, 80% is the diet, होइन? किनकि मेरो डायटै सिट छ फेरि। कहिले काहीँ एक किलो दही खाइदिइरहेको छु मैले, होइन?
गाह्रो छ नि।
सो त्यही भएर त्यो पनि गर्नु पर्ला भन्छ चाहिँ अब, किनकि अब मोटिभेसन कहाँबाट खोज्ने त भन्दाखेरि अब मेबी लाइक त्यो गऱ्यो भने if I start putting myself out there, अब होइन, 3 मन्थ्समा म कस्तो डिफ्रेन्स हुन्छ त भनेर मैले मेरो एउटा जर्नी जस्तो मैले डकुमेन्ट गरेर मैले if I put it out for the public, होइन, त्यो सेमले गर्दाखेरि पनि ए मैले गर्नुपर्छ भन्ने मोटिभेसन आउँछ अरे क्या।
कम्फोर्ट जोनबाट बाहिर निस्क्यो नि त। त्यो लेखेको जस्तै भन्दा पनि कडा भयो क्या त्यो चाहिँ।
मेबी कडा भयो क्या त्यो चाहिँ।
सही हो।
सो अलिकति पब्लिक ह्युमिलेसनको पनि त डर हुन्छ नि त। I would have fear of judgment, होइन? ल अहिले ल भिडियो हालेर चाहिँ कोही मान्छेले हेरिरहेको छ त्यहाँनिर, होइन? जस्तो मेरो सिडनीको एउटा दाइ छ अरे, यस्तो हेरिरहेको छ अरे, ल हेर के गर्छ त केटोले भनेर भन्दा दाइले, होइन, 2 महिना जस्तो गाली खान्छ नि त मैले त फेरि।
हो नि।
के गर्नु गर्दैन भन्नु त।
त्यो आफूलाई त्यस्तो कम्फोर्ट जोनहरूबाट निकाल्यो भने बल्ल थाहा हुन्छ आफ्नो कति छ लिमिट, के के गर्न सक्छ, हाम्रो पोटेन्सियलै थाहा हुँदैन, लाइफ त्यत्तिकै बितिरहेको हुन्छ।
त्यही त, त्यही त। I hope this video was helpful. हामीले पाँचवटा एकदम महत्त्वपूर्ण कुराहरू जुनमा हामीले विचार पुऱ्याउनै पर्ने बारे कुरा गऱ्यौँ। सो त्यही भन्दा see you in next episode. Green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.